दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ बुटोल मिडिया। बुटोल मिडियामा हजुरलाई स्वागत छ। 24 घण्टा नयाँ र ताजा समाचार सुन्नको लागि यो हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकबिन, विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस विश्वभर मानव जाति कोरोना त्रासमै बाँचिरहेको छन् र नेपालमा पनि कोरोना भाइरस दिनानुदिन बढ्दो क्रम जारी छ। यसै सन्दर्भमा हाम्रो देश नेपालको सिमानामा बारम्बार भारतीय सरकारले हस्तक्षेप गरेको सीमा अतिक्रमण विरुद्ध एका बिहानै नेपाली सेनाले यति ठुलो निर्णय गरेको छ। अतिक्रमी भूमि दार्चुलाको कालापानी क्षेत्र आसपासमा पुगेर बुधबार प्रधान सेनापति पूर्णचन्द्र थापा र सशस्त्र प्रहरी महानिरीक्षक आइजिपी शैलेन्द्र खनालले निरीक्षण गरेका छन्। यस क्रममा प्रधान सेनापति थापाले त्यहाँ सीमा सुरक्षा तैनात सशस्त्र प्रहरी बलको टोलीलाई ढुक्क भएर जिम्मेवार निर्वाह गर्न निर्देशन दिएका छन्। उनले सीमा सुरक्षामा खटिएका फौजीलाई कुनै पनि किसिमको असहज परिस्थिति र अभाव हुन नदिने पनि बताएका छन्। सरकारले भारतद्वारा अतिक्रमित कालापानी र लिपुलेख लिम्पियाधुरा समेटिएको नेपालको राजनीतिक नक्सा सार्वजनिक गरेपछि दुई देशबीचको सम्बन्ध तनावपूर्ण रहेका बेला बुधबार प्रधान सेनापति थापा सशस्त्रका आइजिपी खनाल दार्चुलाको छारुङमा पुगेका छन् र भारतले नेपाली भूमि गुद्दी कालापानी हुँदै लिपुलेख भन्ज्याङमा सम्म सडकको ट्र्याक खोली वैशाख 26 गते उद्घाटन गरेको थियो। त्यही विषयलाई लिएर नेपालले भारतलाई विरोध पत्र पठाउनुका साथै नयाँ राजनीतिक नक्सा सार्वजनिक गरिसकेको छ। सरकारले दार्चुलाको ब्यास गाउँपालिका 1 छारुङमा वैशाख 31 गते सीमा सुरक्षामा निरीक्षकको नेतृत्वमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्टको स्थापना गरिसकेको छ। कालापानीको सशस्त्रको बिओपी स्थानमा गरिएको छारुङ 16 किलोमिटर पर्छ। प्रधान सेनापति थापा आइजिपी खनालले छारुङको बीजेपीमा त्यहाँको वस्तुस्थितिबारे जानकारी दिएका थिए। सेनापति र सशस्त्र प्रहरी प्रमुखले त्यसरी यस क्षेत्रको भूभाग निरीक्षण तथा अनुगमन र यसअघि कहिल्यै नगरेको एक सुरक्षा अधिकारीले बताएका छन्। प्रधान सेनापति थापाले सीमा सुरक्षा तैनात सशस्त्रका अधिकृत तथा जवानलाई राज्यका सबै अङ्ग मिलेर सीमा रक्षा गर्दै जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति दिनुपर्ने बताएका छन्। विकास र सुरक्षा सँगसँगै जानुपर्छ उनले भने, त्यसलाई सर्वोपरि ठानेर अगाडि बढ्नुपर्छ। आइजिपी खनालले सीमा रक्षक र नागरिकको भरोसा एवं अभिभावक भएर काम गर्न बिओपीका तैनात अधिकृत तथा जवानलाई निर्देशन दिएका थिए। सशस्त्रले पाएको सीमा सुरक्षाको गहन जिम्मेवारी प्रभावकारी रूपमा निर्वाह गर्नुहोस्, केही समस्या भए भन्नुहोस्, तत्काल सम्बोधन हुन्छ। खनालको भनाई उद्धृत गर्दै छारुङ पुगेका एक सुरक्षा अधिकारीले भने, नागरिकलाई सुरक्षा प्रत्याभूति दिलाएर काम गर्नुहोस्, नागरिक लुटिन र कुटिन, ठगिन र असुरक्षित हुनबाट जोगाउने जिम्मा तपाईहरूको हातमा छ। सबैसँग सहकार्य, समन्वय र सहयोगको साटासाट गरेर देश अगाडि बढाउनुपर्छ भन्ने जानकारी दिएका छन्। सेनापति थापाले एकले अर्कोलाई परेको अवस्थामा सहयोग गर्नुपर्ने भन्दै सशस्त्रले साथ चाहिए निर्धक्क रूपमा भन्न पनि आग्रह गरे। जिम्मेवारी निर्वाह गर्ने क्रममा एकले अर्कोलाई सहयोग गर्नुपर्छ। हामी अनकन्टा छौँ, असुरक्षित छौँ भने भावना रत्तीभर नलिनु थापाले सशस्त्रका फौजीलाई यति ठुलो निर्देशन दिए। काठमाडौँमा सेनाका स्काई ट्रकमा धनगढी पुगेका दुवै सुरक्षा प्रमुख त्यहाँका सेनालाई MI-17 helicopter Darchula सदरमुकाम खलङ्गा हुँदै ब्यास गाउँपालिकाको छारुङ सेनाले बाटो निर्णय गरिसकेको ब्यासकै घाँटी बगर पनि पुगेका थिए। सुदूरपश्चिम प्रदेश स्थित सुरक्षा प्रमुखलाई लिएर नेपाल सेनालाई थापा र आइजिपी खनाल सुरुमा घाँटी बगर र त्यसपछि गाउँ छर पुगेका थिए।
ब्यास गाउँपालिका 2 घाँटी बगर जेठ 8 गते सेनापतिको नेतृत्वमा अस्थायी बेस क्याम्प र स्थापना गरिएको छ। सशस्त्रले बीजेपीका सैनिक क्याम्प 32 किमी तल पर्छ। दार्चुला सदरमुकाम खलङ्गा र चीनसँगको व्यापारिक मार्ग जोड्ने तिलङ भन्ज्याङसँग निर्माणका लागि सेनाले घाँटी बगरमा अस्थायी क्याम्प पनि खडा गरिसकेको छ। तिङ्क नरममा पनि छिट्टै सशस्त्रको बीजेपीकै राख्ने तयारी छ। भारतको अतिक्रमण गरेको नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा सहित समेटिएको अपी नाप्पा संरक्षण क्षेत्रको सुरक्षाका लागि पनि सेनालाई खटाउने छलफल भइसकेको छ। सशस्त्रको बीजेपी सेनाको अस्थायी क्याम्प तिकरङमा राख्ने भनिएको अर्को बीजेपी बिओपी र अपी नाम्पा संरक्षण क्षेत्र सुरक्षाका लागि वस्तुस्थिति बुझ्न दुवै सुरक्षाका निकायहरूलाई प्रमुख निरीक्षणमा जानुभएको र काठमाडौँ स्थित एक सुरक्षा अधिकारीले भने विकट क्षेत्रमा रहेका सीमा तथा पूर्वाधार निर्माणमा तैनात।